जय श्रीमन्नारायण, जय श्री हरि। समादरणीय भक्त भागवतहरू, आज 2081 साल भाद्र महिनाको 29 गते शनिबारको दिन, तदनुसार पवित्र तिथि एकादशी तिथि। एकादशीहरूमध्ये पवित्र एकादशी हरिपरिवर्तिनी एकादशी, सँगसँगै जया एकादशी पनि भनेर भन्ने गरिन्छ। चतुर्मासाभरि श्री भगवान शयन गरिबक्सिन्छ। शयन गरेको भगवानले आजकै दिनमा कोल्टो फेर्ने भएको हुँदा परिवर्तनी अथवा कोल्टो फेर्ने भगवान परिवर्तन हुने भएको हुँदा यसलाई हरिपरिवर्तिनी एकादशी पनि भनिन्छ। सँगसँगै जयन्ती एकादशी, जया एकादशी पनि भनिन्छ। किन भन्दा भोलि द्वादशीको दिनमा, जुन द्वादशीलाई हामी वामन द्वादशी भन्छौँ, भगवानले द्वादशीको दिनमा हरिपरिवर्तनी एकादशीको भोलिपल्ट द्वादशीको दिनमा वामन अवतार धारण गर्नुभएको हुँदा वामन द्वादशी पनि परेको छ भोलिको दिनमा, आइतबारको दिनमा। त्यही भएर यो एकादशीलाई जया एकादशी पनि भन्ने गरिन्छ। हामीहरू बडा भाग्यमानी छौँ। भगवानले कृपा गरेर हामीहरूका लागि प्रत्येक पक्षमा 15-15 दिनमा पवित्र एकादशी हाम्रा झोलीमा हालिदिनुहुन्छ। विभिन्न पुराणहरूको खण्डबाट, कहिले ब्रह्मवैवर्त पुराण, कहिले भविष्य पुराण, कहिले कुनै पुराणको खण्डबाट हामीले एकादशी महात्म्यहरू श्रवण गर्दै आइरहेका छौँ। आज पनि भाद्र महिनाको शुक्ल पक्षको यो हरिपरिवर्तिनी एकादशी, पवित्र एकादशी महात्म्य कथा लिएर उपस्थित भएको छु। हामीले सधैँजसो सुन्ने गरेका छौँ, श्री भगवानलाई युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ। युधिष्ठिरले गरेको प्रश्नमा श्रीकृष्णले उत्तर फर्काउने यो प्रश्नोत्तरी पनि हो। विशुद्ध रूपमा भगवानकै वाणी भएको, भगवानले नै बोलेर भगवानले नै उत्तर फर्काएको कुनै पवित्र महात्म्य छ भने त्यो पवित्र महात्म्य एकादशी महात्म्य हो। अरू केही गर्न नसके पनि, अरू केही कर्म हुन नसके पनि चतुर्मासाभरि हामीले धेरै प्रकारको व्रतहरू बस्नुपर्ने हुन्छ, धेरै प्रकारको नियमहरू गर्नुपर्ने हुन्छ र पनि चतुर्मासाभरिका एकादशीहरूलाई चतुर्मासाभरि हामीले श्रद्धापूर्वक ती एकादशीहरूको श्रवण गऱ्यौँ भने एकादशीका विशेष देवता हुनुहुन्छ। आज हरिपरिवर्तनी एकादशीका विशेष देव हुनुहुन्छ वामन भगवान। वामन भगवानको अर्चना, पूजना, आराधना गऱ्यौँ भने हामीहरूलाई त्यही कार्य गरे बराबरको फल प्राप्त हुने भएको हुँदा महात्म्यको ठुलो महत्त्व छ। मैले सधैँजसो हजुरहरूलाई महात्म्य श्रवण गराउनभन्दा अगाडि महात्म्यको मूल पाठलाई श्रवण गराउँदै आइरहेको छु। मैले हजुरहरूलाई जानकारी गराइ पनि रहेको छु। हाम्रो भित्र भएको आत्मा वेदज्ञ छ, सर्वज्ञ छ, सबै भाषाहरूको ज्ञाता हो। हामीले यो पायौँ, हाम्रा कानले नेपालका भाषा सुनेर हामी नेपाली भएका हौँ। आत्मा कुनै देशी होइन, आत्मा कुनै जाति छैन। आत्मा त विशुद्ध देवरूपको भएको हुँदा आत्माको भाषा देव भाषा हो। देव भाषा भनेको संस्कृत भाषा हो। हामीले जहिले पनि संस्कृत भाषा बुझ्दैनौँ भनेर संस्कृत भाषालाई अपहेलना गर्नु हुँदैन। आत्माको भाषा भित्र भएका हाम्रा शरीरमा अनेक देवदेवताहरूको वास छ, उनीहरूको भाषा देव भाषालाई मुख्य रूपमा राखेर पछि त्यसको भावार्थ चाहिँ बुझ्न सकिन्छ। भागवत पुराण आदि हुँदा पनि, अन्य कुनै महात्म्य हुँदा पनि हामीले देव भाषालाई पहिलो प्राथमिकतामा राखेर अनि नेपाली भाषामा उल्था गरेर त्यसका कथाहरू सुन्ने गरेका छौँ। छोटो मिठो 40वटा श्लोकको यो हरिपरिवर्तनी एकादशीको मूल संस्कृत भाषाको पाठलाई श्रवण गराएर पुनः हजुरहरूलाई महात्म्य कथा श्रवण गराउनेछु। श्रद्धापूर्वक मूल पाठलाई श्रवण गर्नुहोला। युधिष्ठिर उवाच, नवस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्या किं पुण्यं च वदस्व नः। श्रीकृष्ण उवाच, कथयामि महापुण्यां स्वर्गमोक्षप्रदायिनीं वामनैकादशीं राजन् सर्वपापहरां पराम्। इमामेव जयन्ताख्यं प्राहुरेकादशीं नृप, तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं नात परतरं नृणां पापिनां पापशमनं जयन्ती व्रतमुत्तमम्।
नात परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणात् राजन् कर्तव्या गतिमिच्छता। वैष्णवैर्मम भक्तस्तु मनुजैर्मत्परायणै नभस्ते वामनो यैस्तुर्पूजितैर्जगत्त्रयं पूजितस्तैर्जगत्त्रयं पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं। वामन पूजितो येन कमलै कमले क्षणः। नभसस्य सिते पक्षे जयन्ते एकादशी दिनं तेनार्चितं जगत्सर्वं त्रयो देवा सनातनाः। एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासर। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् इत्यङ्ग परिवर्तनं तस्मात् एनां जना सर्वे वदन्ति परिवर्तिनीं। युधिष्ठिरोवाच संशयोऽस्ति महान् मह्यं श्रूयतां तं जनार्दन। कथं सुप्तोऽसि देवेश कथं यस्याङ्गवर्तनं। किमर्थं देवदेवेश बलिर्बद्धस्त्वयासुर। सन्तुष्टा पृथिवी देवा किमकुर्वन् जनार्दनः। को विधि किं व्रतं चैव चातुर्मास्यमुपासतां। त्वयि सुप्ते जगन्नाथ किं कुर्वन्ति जना प्रभो। एतद् विस्तरतो ब्रूहि संशयं हर मे प्रभो। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथां पापहरां परां। बलिर्वैर्दानव पूर्वम् आसीत् त्रेतायुगे नृपः। अपूजयच्च मां नित्यं मद्भक्तो मत्परायणः। जपैस्तु विविधैः सूक्तैर्यजन्ते मां स नित्यश। द्विजानां पूजको नित्यं यज्ञकर्म कृताशयः। परत्वेन्द्रकृतद्वेषी देवलोकमजीजयत्। मद्दत्तमिन्द्रलोकं वै जितं ते महात्मनः। विलोक्य च ततः सर्वे देवा संहृत्य मन्त्रयन्। सर्वैर्मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततः स देवर्षिभिः साकमिन्द्रो गतप्रभुं। शिरसा ह्यवनिं गत्वा स्तुत इन्द्रेण सूक्तिभिः। गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो हेयं। ततो वामनरूपेण ह्यवतीर्णश्च पञ्चमे। अत्युग्ररूपेण तदा सर्वब्रह्माण्डरूपिणा बालकेन जितः सो वै सत्यमालम्ब्य तस्थिवान्। युधिष्ठिर उवाच त्वया वामनरूपेण सोऽसुरश्च जितः कथम्। एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। श्रीकृष्ण उवाच मया बालेन सबली प्रार्थितो बटुरूपिणा पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं। दत्तं भवति ते राजन्नात्र कार्या विचारणाः। इत्युक्तश्च मया राजा दत्तवांस्त्रिपदां भुवं। त्रिपदां भुवं सङ्कल्पमात्राद्वृदे देहस्त्रैविक्रमः परं। भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनि। स्वर्लोके तु कटिम्न्यस्य महर्लोके तथोदरं। जनलोके तु हृदयं तपलोके च कण्ठकं। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्धतः। चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः। सेन्द्राश्चैव तथा देवा नागाशेषादयः परे। स्तुवन्तो वेदसम्भूतैः सूक्तैश्च विविधैस्तु मां। करे गृहीत्वा तु बलिमब्रुवं वचनं तदा। एकेन पूरिता पृथिवी द्वितीयेन त्रिविष्टपं। तृतीयस्तु तु पादस्य स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलि। ततो वै मस्तके हेकं पदं दत्तं मया तदा। क्षिप्तो रसातले राजन् दानवो मम पूजक। विनयावनतां दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन। बले वसामि सततं सन्निधौ तव मानदः। इत्यवोचं महाभागं बलिं वैरोचनं तदा। नभस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति। द्वितीया शेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे। सुप्यते च ऋषिकेशो यावच्चायाति कार्तिकी। तावद् भवति तत्पुण्यं सर्वपुण्योत्तमोत्तमम्। एतस्मात् कारणात् राजन् कर्तव्या च प्रयत्नतः एकादशी महापुण्या पवित्रा पापहारिणी। अस्यां प्रसुप्तो भगवान् इत्यङ्गपरिवर्तनं। एतस्यां पूजयेद्देवं त्रैलोक्यस्य पितामहं। दधिदानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं। रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानवः। एवं य कुरुते राजन् एकादश्यां व्रतं शुभं। सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। सदेवलोकं सम्प्राप्य भ्राजते चन्द्रमा यथा तावत् स भ्राजते तत्र यावत् चन्द्रदिवाकरौ। शृणुयाच्चैव यो मर्त्य कथां पापहरां पराम्। अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानवः। इति ब्रह्मवैवर्तपुराणे भाद्रपदे शुक्लपरिवर्तने एकादशी। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री युधिष्ठिर प्रश्न गर्नुहुन्छ श्री भगवानसँग, हे गोविन्द, हे जनार्दन, भाद्र महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छिन्? सो एकादशीको नाम के हो र उनको विधि के हो प्रभु? सो सबै मलाई सुनाउनुहोस् भनेर युधिष्ठिर महाराजले श्री भगवान कृष्णसँग बिन्ती गर्नुभएको छ। युधिष्ठिरले बिन्ती गरिसकेपछि श्री भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, महापुण्यवती, धेरै पुण्यलाई प्रदान गर्ने, स्वर्ग र मोक्षलाई दिने भएकी, सबै पापहरूलाई नाश गर्ने भएकी उत्तम वामन एकादशी हुन्। यी एकादशीलाई वामन एकादशी पनि भन्छन्, यी एकादशीलाई जया एकादशी पनि भन्छन् र यी एकादशीलाई हरिपरिवर्तनी एकादशी पनि भन्छन्। हे राजन, यिनै एकादशीलाई जयन्ती एकादशी पनि भनिन्छ। इमामेव जयन्ती आख्याम प्राहु एकादशी नृप। हे नृप, हे राजन, यिनलाई जयन्ती एकादशी पनि भनिन्छ। सँगसँगै वामन एकादशी राजन सर्व पाप हराम पराम वामन एकादशी पनि भन्ने गरिन्छ। तस्या श्रवण पात्रेण तस्या श्रवण मात्रेण सर्व पाप क्षयो भवेत्। जसको कथा श्रवण गर्नाले सबै पापहरू समन भएर जान्छन्। वाजपेय नाम गरेको यज्ञ छ। ठुला ठुला यज्ञ मध्ये हामी संसारमा आएका प्राणीले, अझ भन्नुपर्दा गृहस्थीले त विवाह गरेर श्रीमती ल्याएको दिनदेखि हवन गरेको आगो सँगै घरमा ल्याउनुपर्छ अरे। जुन दिन हवन गरेर आफ्नै दुलैलाई घरमा लिएर आएको हो, त्यही हवन गरेको आगो घरमा ल्याएर प्रत्येक दिन यज्ञ गर्नुपर्छ गृहस्थले। यज्ञ नगरिकन गृहस्थ पूर्ण हुँदैन। उसले सन्तान पाएको, उसले विषय भोग गरेको सबैको ऋण तिर्न सक्दैन र पनि त्यो सम्भव छ त प्रत्येक दिन यज्ञ गर्न नसकिने भएको हुँदा यस्ता एकादशी जस्ता महात्म्यहरूलाई श्रद्धापूर्वक श्रवण गरेर व्रत बसेर ठुला ठुला यज्ञको फल प्राप्त गर्न सकिन्छ। सो भगवान भन्नुहुन्छ, यी एकादशी कस्ती छिन्? वाजपेय फलम प्रोक्तम नात परतरम नृणाम। ठुलो यज्ञ छ वाजपेय यज्ञ, अश्वमेध यज्ञ, त्यो यज्ञ बराबरको फल प्राप्त हुन्छ। पापी नाम पाप समनम, आफूलाई पापी मान्नेहरूले, म पापी हुँ, मैले अनेक पापहरू गरिरहेको छु भनेर सोच्नेहरूले यी जयन्ती नाम गरेकी एकादशीको व्रतलाई बस्नुपर्छ। यी उत्तम व्रत हुन्। त्यस्तो निमित्त नाश गर्नको लागि यी व्रत उत्तम मानिन्छन्। नात परतरा राजन नवै मोक्ष प्रदायिनी, यी भन्दा अर्को मोक्ष प्रदान गर्नेवाली एकादशी छैनन्। त्यस कारणले गर्दा हे राजन, राम्रो गति चाहनेहरूले, उत्तम गतिको कामना गर्नेहरूले, यो गति त जे भयो भयो, अब उत्तम गति प्राप्त होस्, पुनः यो संसारको पुनरुक्ति, फेरि संसारको आगमनको यो चक्र बन्द होस् भनेर चाहनेहरूले, उत्तम गतिको कामना गर्नेहरूले कर्तव्या गतिमिच्छिताः मिच्छताः, गतिको कामना गर्नेहरूले एकादशीको व्रत बस्नुपर्दछ। जुन वैष्णवले मेरो भक्तिमा तत्पर भएको भक्तले भाद्र महिनाको शुक्ल पक्षको एकादशीको दिनमा विधिपूर्वक वामन अवतार भगवानको, वामन भगवानको पूजा गर्दछ। वैष्णवैर मम भक्तैस्तु मनुजैर मत्परायणैः। भगवान भन्नुहुन्छ, मेरो भक्त भनेकै वैष्णव हो। वैष्णवले, मेरो भक्तले, मत्परायणै, मेरो परायण भएको भक्तले भाद्र महिनाको एकादशीको दिनमा, शुक्ल पक्षको एकादशीमा वामन भगवानको पूजा गर्छ। बिहानै उठेर नुहाइधुवाइ गरेर राम्रा तुलसी पत्रहरू टिपेर तुलसी दलद्वारा वामन भगवानको अर्चना गर्छ। हे वामन मूर्ते भनेर वामन भगवानको विधिपूर्वक आरती गर्छ। सानो बटुक वामनको अवतार लिएको परिकल्पना गरेर पूजा आराधना गर्छ भने वामन पूजितो येन कमलै कमले क्षणः, ऊ जगत्रयम तिनै लोकमा पूजित हुन्छ। उसले मोक्षको लागि पीर मान्नु पर्दैन। पूजितम नात्र सन्देहस्ते यान्ति हरि सन्निधिम, उसले अब हरिको सन्निधि पाउँदैन भन्ने कुरामा शङ्का गर्नु पर्दैन, उसले अवश्य हरि सन्निधि पाउँछ। अझ सकिन्छ भने त हरिपरिवर्तनी एकादशीको दिनमा कमलको फुल खोजेर ल्याएर वामन भगवानको पूजा गर्नु रे। वामन पूजितो येन कमलै कमले क्षणः, कमलनयन भगवानलाई कमलको पुष्पद्वारा पूजा गरेको अति राम्रो मानिएको छ। वामन पूजितो येन कमलै कमले क्षणः नभस्य सिते पक्षे जयन्ते एकादशी दिनम तेनार्चितं जगत् सर्वं त्रयो देवा सनातन। जसले यसरी कमलद्वारा श्री वामन भगवानको पूजा गर्यो उसले तिनै देवको पूजा गर्यो, ब्रह्मा विष्णु महेश तिनै देव, त्रयो देवा सनातन। वामन भगवानको पूजा गर्दा सबै भगवानको पूजा गरेको फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा हे राजन, हरिवासर हरिपरिवर्तनी एकादशीको दिनमा अवश्य वामन भगवानको पूजन गर्नु। त्यसरी भगवानको पूजन गरियो भने अर्को केही गर्न बाँकी रहँदैन। अनि सँगसँगै थाहा छ युधिष्ठिर तिमीलाई, हे युधिष्ठिर, पर्दैन छोड्नु, सँगसँगै हे युधिष्ठिर तिमीलाई थाहा छ चतुर्मासाभरि शयन गरेको श्रीमन्नारायणले, चतुर्मासाभरि शयन गर्नुभएको श्री भगवानले आजैको दिनमा यही एकादशीको दिनमा अङ्गलाई परिवर्तन गर्ने भएको हुँदा, कोल्टो फेर्ने भएको हुँदा तस्मात् एनाम जना सर्वे वदन्ति परिवर्तिनीम, त्यही भएर सबैले हरिपरिवर्तनी एकादशी पनि भन्ने गर्दछन्। यो एकादशीको नाममा वामन एकादशी पनि हो, हरिपरिवर्तनी एकादशी पनि हो, जयन्ती एकादशी पनि हो है भनेर श्री भगवान युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। यसरी भगवानले परिवर्तनी एकादशी पनि हो भनिसकेपछि युधिष्ठिर प्रश्न गर्नुहुन्छ, संशयोस्ति महान मह्यम श्रूयताम तम जनार्दन। हे जनार्दन, मलाई त एउटा शङ्का लाग्यो, हजुर कसरी सुत्न सक्नुहुन्छ? हजुर सुतेपछि त सबै सकिने होइन र? कथम सुप्तोसि देवेश कथम यस्याङ्गवर्धनम। हजुर सुत्नुहुन्छ, हजुर सुत्यो भने त सारा जगतै सकिन्छ होइन र? हजुर कसरी सुत्नुहुन्छ? सुतिहाल्नुभयो भने पनि कसरी अङ्ग परिवर्तन गर्नुहुन्छ? हजुरले के कारणले गर्दा वामन अवतार धारण गर्नुभयो? हजुर सुतेका बेलामा सारा पृथ्वीले के गरेको हुन्छ? हे प्रभु, त्यो चतुर्मासा भनेको के हो? चतुर्मासामा जगतका प्राणीले के गरेका हुन्छन्? त्वयि सुप्ते जगन्नाथ किम कुर्वन्ति जना प्रभु। हजुर सुतिसकेपछि संसारका प्राणीले के गर्छन्? मलाई त शङ्का लाग्यो, जान्न मन लाग्यो। हे नारायण, हे श्रीकृष्ण, यसको बारेमा बताइदिनुहोस् न भनेर युधिष्ठिरले यसरी सोधिसकेपछि श्रीकृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर सुन, श्रूयताम राजसार्दूल कथाम पापहराम पराम। सबै पापहरूलाई नाश गर्नेवाली तिमीलाई एउटा कथा सुनाउँछु। सबै पापहरूलाई, हे युधिष्ठिर सुन, सबै पापहरूलाई नाश गर्नेवाली तिमीलाई एउटा कथा सुनाउँछु। बलिर्वैर्दानव पूर्वम आसीत् त्रेतायुगे नृपः। त्रेतायुगमा बलि नाम गरेको एउटा दानव भयो। त्यो दानव अपूजयच्च माम नित्यम मद्भक्तो मत्परायणः, मेरो भक्त पनि भयो, ब्राह्मणको अनन्यनिष्ठ भक्त पनि भयो त्यो बलि। बलिमा सबभन्दा भक्ति ब्राह्मण भक्ति थियो। जगतमा दैवाधीनं जगत् सर्वं मन्त्राधीनाश्च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवताः। दैवाधीनं जगत् सर्वम अरे सारा जगत कसको अधीनमा छ? दैवको अधीनमा। दैवाधीनं जगत् सर्वम मन्त्राधीनाश्च देवता, अनि सारा जगत दैवको अधीनमा छ। ती देवताहरू कसको अधीनमा छन्? मन्त्रको अधीनमा छन्। इखे तोर्जेत्वा गणानान्त्वा गणपति गुङ हवामहे गरेर मन्त्र उच्चारण गरेर देवतालाई बोलाइयो भने आएर कलशमा वास गर्दछन्। मन्त्राधीनाश्च देवता। ती मन्त्रहरू चाहिँ कसको अधीनमा छन् त भन्दा ब्राह्मणको मुखको अधीनमा। त्यही भएर शास्त्रले के भनेको छ? ब्राह्मण देवता हुन् है। दैवाधीनं जगत् सर्वं मन्त्राधीनाश्च देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो बलि पनि जातको दानव भए पनि ब्राह्मणको अनन्य भक्त थियो। दैत्यहरूबाट जहिले पनि, देवताहरूबाट जहिले पनि पीडित रहिरहने यो बलि, यो बलिले के गरेर म शक्तिशाली हुन्छु होला, के गरेर म धेरै फल प्राप्त गर्छु होला भन्ने सोचिरहेको थियो। शुक्राचार्यले के भन्नुभयो त भन्दा, हे बलि, ब्राह्मणलाई सन्तुष्ट पार, ब्राह्मणले विजयी भव भनिदिए भने, ब्राह्मणले आशीर्वाद दिए भने भगवान विष्णुले पनि काट्न सक्नुहुन्न भनेर शुक्राचार्यले बलिलाई उपदेश दिएको हुँदा ब्राह्मण पूजक थिए बलि। खुब ब्राह्मणलाई सन्तोष पार्ने, खुब ब्राह्मणको पूजन गर्ने, खुब ब्राह्मणबाट आशीर्वाद लिइरहेका थिए। यस्ता बलि श्री भगवान युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, यस्ता बलिले कस्तो त भन्दा यो बलि मेरो अत्यन्त निष्ठ भक्त पनि थियो। जपैस्तु विविधैर सुक्तैर यजते माम स नित्यसह, नित्य मेरो आराधना गर्ने, नित्य मलाई पूजन गर्ने गर्दथ्यो। द्विजानां पूजको नित्यम द्विजानां पूजको नित्यम सर्व यज्ञ कर्म कृताशय, यस्तो खालको यो बलि। परन्तु के गर्नु, मेरो भक्त भए पनि, ब्राह्मणहरूको प्यारो भए पनि इन्द्र दोषी थियो। किन भन्दा स्वर्गको राजा इन्द्र थिए। इन्द्र स्वर्गको राजा भएको हुँदा बलि इन्द्रको दोषी भएर स्वर्गको राज्य हडप्न चाहन्थे। मद्दत्तमिन्द्रलोकम वै जितम तेन महात्मना, इन्द्रले इन्द्रलोक पाउनु पनि मैले नै दिएर हो, बलिले पाताल लोक पाउनु पनि मैले नै दिएर हो, वरुणले वरुण लोक पाउनु पनि मैले नै दिएर हो। सबै लोक जसले जे जे पाएका छन् त्यो सबै मैले दिएर नै प्राप्त हुने हो। मैले दिएको इन्द्रलोक इन्द्रद्वारा खोसेर बलिले आफूले राज्य गर्न खोजे। विलोक्य च ततः सर्वे देवा समृत्य मन्त्रयन् सर्वै मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। नभन्दै बलिले ब्राह्मणहरूको आशीर्वादको प्रभावले गर्दा स्वर्गमा विजयी गरेर इन्द्रलाई सिंहासनबाट च्युत गराएर इन्द्र त स्वर्गविहीन भए। यसरी स्वर्गविहीन भइसकेपछि सारा देवताहरू अब रुँदै कराउँदै हे युधिष्ठिर मेरो शरणमा आइपुगे। मेरो निकटमा आएर आफ्नो शिरलाई पृथ्वीमा राखेर वेद मन्त्रले स्तुति गर्न थाले। शिरसा ह्यवनिम गत्वा स्तु इन्द्रेण सुक्तिवि, इन्द्र आदिले स्तुति गर्न थाले। मलाई धेरैचोटि देवगुरु बृहस्पति र देवताहरूले प्रार्थना गरे, निवेदन गरे, प्रभु बलिले स्वर्ग हरण गरेका छन्, स्वर्गमा बलिले आधिपत्य जमाएका छन्, कृपा गर्न पर्यो भनेर यसरी उनीहरूले निवेदन गरिसकेपछि हे युधिष्ठिर मैले यही समय पारेर भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथि पारेर भोलिको दिनमा, आज हरिपरिवर्तनी एकादशी हो भने भोलिको द्वादशीमा मैले मध्याह्न 12 बजे अभिजित मुहुर्तमा श्रवण नक्षत्रमा अवतार लिएर आएँ, अवतार धारण गरेँ। ततो वामन रूपेण ह्यवतीर्णश्च पञ्चमे, मेरो अवतार मध्ये 5 नम्बरको अवतार वामन अवतार धारण गरेर म भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिनमा आएँ। अनि यसरी मैले वामन अवतार धारण गरेर आइसकेपछि बलिलाई मैले जितेँ भन्नुभयो भगवानले। तब युधिष्ठिरले फेरि प्रश्न गर्नुहुन्छ, त्वया वामन रूपेण सोसुरश्च जित कथम एतत् कथय देवेश मह्यं भक्ताय विस्तरात्। हजुर सानो पुड्के बामन अङ्गुलको बामुन अङ्गुलको बामन भएर त्यत्रो विश्वविजयी भएको बलिलाई कसरी जित्नुभयो प्रभु, म जान्न चाहन्छु भनेर युधिष्ठिरले प्रश्न गरिसकेपछि श्रीकृष्ण भन्नुहुन्छ, म बामन बनेर गएँ हे युधिष्ठिर। त्यति बेला बलिले बामनहरूलाई प्रसन्न पार्ने, बामनहरूको आशीर्वाद पाएर बामनद्वारा विजयी भइरहेको थियो। मैले पनि बामनलाई खुसी पार्ने, बामनलाई सन्तुष्ट पार्ने एउटा जिद लिएको बलिलाई बामनै बनेर गएँ। बामनै बनेर गएर बलिसँग भिक्षा मागे। भिक्षा माग्ने क्रममा मैले पदत्रयमितां भूमिं देहि मे भुवनत्रयम, हे राजन यदि साँच्चै तिमी दानी हौ भने मलाई 3 पद भूमि देऊ भनेर मागे युधिष्ठिर। यसरी मागिसकेपछि राजाले पनि मलाई 3 पद भूमि दिए, 3 पाइलो भूमि दिए। दत्तम भवति ते राजन नात्र कार्य विचारणा। यसरी राजाले मलाई 3 पाइलो भूमि दिन त पहिला आनाकानी गरिरहेका थिए, पहिला यसो विचार गरिरहेका थिए। मैले उनलाई सम्झाएर मलाई 3 पाउ भूमि देऊ भनेर भने।
भनिसकेपछि राजाले मलाई 3 पाउ जमिन दिए। यसरी भूमिदान गरिसकेपछि जसै सङ्कल्प गरेर ती बलिले मलाई 3 पाउ भूमि दिए, मैले त्रिविक्रम अवतार धारण गरेँ। युधिष्ठिर, सङ्कल्प मात्रात् बवृदे देहस्त्रैविक्रम परम, त्रिविक्रम धारण गरेर म विशाल भएँ। मैले एउटा गोडामा, हे युधिष्ठिर, मैले एउटा गोलाले भूरलोकमा मेरो शरीर बढ्दै बढ्दै गयो, भूरलोकमा पाउ राखेँ, भुवरलोकमा मेरो साँप्रो तिग्रा राखेँ, स्वर्गलोकमा मैले कम्मर पुर्याएँ, महलोकमा मैले पेट पुर्याएँ, है, जनलोकमा मैले हृदय पुर्याएँ, तपलोकमा मैले कण्ठलाई पुर्याएँ, सत्यलोकमा मैले मुखलाई पुर्याएँ र मैले मस्तकलाई थापत गरेँ। सबै चन्द्रमा सूर्य सबै ग्रहहरूलाई मैले आफ्नो दुई पाइलोभित्र समेटेँ। सारा देवताहरूले मेरो त्यति बेला स्तुति गर्न थाले। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं तथोर्धतः स्तुवन्तो वेद सम्भूतै सुक्तैश्च विविधै स्तुमाम। सबै देवी देवताले मेरो त्यति बेला स्तुति गर्न थाले। स्तुति गरिरहेका बेलामा मैले बलिलाई हातले समातेँ। हातले समातेर भने, हे बलि, तिमीले मलाई 3 पाउ जमिन दिएका हौ, 2 पाउले सारा भूरलोक, सारा सत्यलोक, तपलोक आदि सबै मैले नापिसकेँ। अब तेस्रो पाउ म कहाँ राखौँ, मलाई भनिहाल भनेर मैले बलिलाई यसरी हे युधिष्ठिर भने। यसरी भन्दा अब बलिले कहाँ राख्ने, तेस्रो पाउ कहाँ राख्ने भनेर विचार गरिरहेका थिए। मेरै शिरमाथि राख्नु भनेर बलिले आफ्नो मस्तक टक्राए। तृतीयस्तु पादस्य स्थानं देहि ममानघ, तृतीयस्य तु पादस्य, मेरो तेस्रो पाउ राख्ने ठाउँ देऊ हे बलि भनिसकेपछि उसले मलाई आफ्नो शिर प्रदान गरे। दान गर्ने विषयमा आफ्नो शिर पनि मलाई दान गरेका कारणले गर्दा, शिरमा मलाई तेस्रो पाउ राख्न दिएको हुँदा म राजाको बलिको त्यो दानबाट प्रसन्न पनि भएँ। युधिष्ठिर, नम्र भएको बलिलाई देखेर मैले भने, हे बलि, तिमीले मलाई जित्यौ, अब म तिम्रो निकटमै रहनेछु भनेर बलिलाई मैले यस्ता प्रकारले भने। यसरी भनिसकेपछि विरोचनका पुत्र बलिले भाद्रको शुक्ल पक्षमा, भाद्र महिनाको शुक्ल पक्षको एकादशीको दिनमा मलाई पाताल लोकमा स्थापित गरे। यसरी स्थापित गरेको हुँदा यसलाई परिवर्तनी, मैले वैकुण्ठ छोडेर अन्त कतै पनि स्थान धारण गरेको हुँदा भगवानको ठाउँ परिवर्तन, परिवर्तन भनेको के हो? फेरिने। भगवान कहाँ हुनुहुन्छ भनेर वैकुण्ठ भनेर भन्थे, होइन? भगवानले त ठाउँ फेर्नुभयो अरे नि त, कहाँ फेर्नुभयो त भन्दा पाताल लोकमा भगवानले ठाउँ फेरेको भएर परिवर्तनी पनि भन्ने दिन बन्यो। यही दिनलाई परिवर्तनी, हरिले कोल्टो मात्रै फेरेको भएर परिवर्तनी होइन कि हरिले बलिका पाताल लोकमा पनि स्थान फेरेको भएर परिवर्तनी एकादशी भएको हो। बलिको आश्रममा बलिले मेरो मूर्ति स्थापना गरे र दोस्रो शरीर मेरो क्षीरसागरमा स्थापित भयो। जबसम्म कार्तिक महिनाको शुक्ल पक्ष आउँदिनन्, कार्तिक महिनाको शुक्ल पक्षको एकादशी तिथि आउँदिनन्, तबसम्म ऋषिकेश भगवानले 4 महिनाको लागि शयन गरिरहनु भएको हुन्छ। अनि यही 4 महिनाभित्र भगवानले शयन गरिरहेको यही 4 महिनाभित्र हामीले अनेक प्रकारका उत्तम व्रतहरू गर्यौँ भने ती व्रतहरू 1000 गुणा फल दिनेवाला हुन्छन्। यो 4 महिनाभित्र गरेका दान पुण्य, यो 4 महिनाभित्र गरेको तीर्थव्रत, यो 4 महिनाभित्र गरेका पाठ पारायण, यो 4 महिनाभित्र गरेका शुभ कर्महरू उत्तम कर्मभित्र मानिन्छन् भनेर श्री भगवान युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ। तावद् भवति तत्पुण्यम सर्वपुण्योत्तमोत्तमम, ती दिनमा गरेका पुण्यहरू सर्वोत्तम पुण्य मानिनेछन्। हे राजन, यस कारणले गर्दा पापहरूलाई नाश गर्ने भएकी, सबै पापहरूलाई दूर गर्ने भएकी यी महापुण्यवती एकादशीको व्रत यत्नपूर्वक गर्नुपर्दछ, प्रयत्नपूर्वक एकादशीको उपासना गर्नुपर्दछ। यही दिनमा भगवानले कोल्टो पनि फेर्नुहुन्छ। यसरी कोल्टो फेरेको श्री भगवानको पूजा पनि गर्नुपर्दछ। हामीले घरमा भगवानलाई, शालिग्राम भगवानलाई अथवा गोपालजीलाई अथवा भगवानकै फोटोलाई पनि हामीले 4 महिनाभरि भनेर सुताएर राखेका हुन्छौँ।
आजैको दिनमा हरिपरिवर्तनी एकादशीको दिनमा भगवानलाई सुस्तरी कोल्टो फर्काइदिने, सुतिरहेको भगवानलाई कोल्टो फर्काएर अर्कोतिर फर्काएर सुताइदिनु पनि पर्छ। यसरी कोल्टो फर्काएर सुताइदिइसकेपछि धूप दीप नैवेद्य गरेर आरती गरेर पूजा गरेर श्री भगवान त्रैलोक्यका पितामह हुनुभएका, तिनै लोकका हजुरबा हुनुभएका श्री भगवान विष्णुको पूजा गर्नुपर्दछ अरे। यही एकादशीमा, यही एकादशी र यही द्वादशी दिनमा वर्षभरि एउटा राम्रो द्वादशी, पवित्र द्वादशी छ, जुन द्वादशीलाई वामन द्वादशी भन्छन्। एकादशीको दिनमा विधिपूर्वक व्रत बस्ने, द्वादशीको दिनमा फेरि अब ल हेर्नुहोस् है, द्वादशीको दिनमा कति बजे पारायण गर्ने भन्ने लाग्ला। भोलिपल्ट वामन द्वादशी भएको हुँदा 12 बजे यता खान भएन, प्रसाद लिन भएन। 12 बजे मध्याह्नमा श्री भगवान वामनको आरती गरेर राम्रो राम्रो मिठो पदार्थहरू बनाएर भगवानलाई भोग लगाएर मध्याह्न 12 बजेमा भगवानको आरती, वामन भगवानको आरती गरेर 12 बजेपछि द्वादशीको दिनमा ब्राह्मणहरूलाई दान गरेर, अझ वामन द्वादशीको दिनमा एकादशीको भोलिपल्ट वामन द्वादशीको दिनमा चाँदी दान गरेको अति उत्तम फल, चामल दान गरेको अति उत्तम फल, दही दान गरेको अति उत्तम फल। यसरी दही, चामल र चाँदी दान गरेको अति उत्तम फल मानिन्छ। वामन भगवानकै स्वरूप ब्राह्मणहरूलाई भगवानले वामन अवतार लिएको हुँदा देवताहरूले पनि दान गरेको दिन, देवताहरू लोभी छन् नि, दान गर्दैनन् नि, तर पनि देवताहरूले पनि दान गरे अरे। कहिले दान गरे त भन्दा वामन द्वादशीको दिनमा, भाद्र महिनाको शुक्ल पक्षको द्वादशी तिथि अर्थात् भदौ महिनाको 30 गते, 29 गते आज एकादशी हो भने भोलि 30 गते द्वादशीको दिनमा देवताहरूले पनि दान गरेको दिन घिउ, चामल, दही, चाँदी दान गर्ने दिन, पवित्र दान गर्नुपर्छ। सकिन्छ भने रात्रमा जागरण बस्नुपर्दछ। यस्ता प्रकारले सबै पापहरूलाई नाश गर्ने भएकी, भुक्ति मुक्तिलाई दिने भएकी यो एकादशीको व्रत जुन रीतिले जसले गर्दछ हे राजन, त्यसले अवश्य वैकुण्ठ प्राप्त गर्दछ, अवश्य वैकुण्ठ प्राप्त गर्दछ। हरिले परिवर्तन गरेको एकादशी, वामन एकादशी, वामन भगवानले अवतार लिने एकादशी। त्यस कारणले गर्दा एकादशीको दिनमा विधिपूर्वक व्रत बसेर, आजको दिनमा विधिपूर्वक व्रत बसेछ, भोलिको दिनमा बिहान स्नान गरिसकेपछि फेरि भोलिको दिनमा पनि राम्रा तुलसीहरू टिपेर राम्रो मिठो मिठो भगवानलाई दही भात बनाएर राम्रो राम्रो प्रसाद भात पकाएर अनि दही हालेर, दही नुन हालेर तोरी फुराएर राम्रो दधी ओजन, दधी भात बनाएर भगवानलाई मध्याह्न 12 बजे भोग लगाउनु, दधी ओजन भन्छन्, दही चामल, दही भात प्रसाद बनाउने, चामल भात बनाउने, अनि त्यसमा सेलाइसकेपछि दही हाल्ने, दही हालेर अनि मजाले झानझुन पारेर कडी पत्ताहरू हालेर चुट्ट थोरै दही भात भगवानलाई भोग लगाएर प्रसादको रूपमा लिएको अति उत्तम मानिन्छ द्वादशीको दिनमा। भोलिको द्वादशी चाहिँ बिहान यसो तुलसी लिएर, यसो गङ्गाजल लिएर बिहान अरू कार्य सुरु गर्ने, प्रसाद आदि चाहिँ 12 बजे वामन भगवानको आरती गरेर मात्रै लिनुपर्छ भनेर श्री भगवानले युधिष्ठिरलाई सम्झाएको एकादशीको महात्म्य कथा यसरी युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ। यसरी जसले एकादशीको व्रत गर्दछन्, एकादशीको दिनमा विधिपूर्वक वामन भगवानको पूजा गर्दछन्, शालिग्राम भगवानको पूजा गर्दछन्, द्वादशीको दिनमा ब्राह्मणलाई दान गर्दछन्, हे राजन, समस्त पापहरूलाई नाश गरेर तिनले वैकुण्ठ लोकलाई प्राप्त गर्दछन्, अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्। शृणुयाच्चैव यो मर्त्य कथां पापहरां परां अश्वमेध सहस्रस्य फलं प्राप्नोति मानव। समस्त पापहरूलाई नाश गरेर अश्वमेध यज्ञ गरेको बराबरको फल प्राप्त गर्दछ। त्यही भएर सबै पापलाई शमन गर्नेवाली यी एकादशीलाई सके व्रत गर्ने, नसके कथा सुन्ने, नसके यथाशक्य भगवानको आराधना गरेर एकादशीको महिमाद्वारा धेरै पुण्य आर्जन गरेर भगवानको आराधना गर्नुपर्छ है भनेर भगवानले नै बताएको दिव्य एकादशी महात्म्य कथा हजुरहरूलाई श्रवण गराए।
ब्रह्मवैवर्त पुराण अन्तर्गतको भाद्र शुक्ल पक्षको परिवर्तनी एकादशी महात्म्य सबैले श्रद्धापूर्वक श्रवण गर्नुभयो। आफूले पनि सुन्ने, अरूलाई पनि सेयर गरेर सुन्न लगाउने, तत्व चिन्तन टेलिभिजन हेर्दै गर्ने। हजुरहरूलाई हरिपरिवर्तनी एकादशीको धेरै धेरै शुभकामना। सँगसँगै भोलि वामन द्वादशीको पनि धेरै धेरै शुभकामना। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय सीताराम।